दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम जनअपेक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज म महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म फरक अनि रोचक विषय लिएर यहाँहरूमाझमा उपस्थित भएको छु। हुन त हामी तपाईँको मुखैमा अब दसैँ तिहार आउँदैछ। दसैँ तिहार भन्ने बित्तिकै हामी तपाईँ कसको मन हुरुक्क नहोला र? एकैचोटि कल्पना गर्नुहोस् त, यदि दसैँ तिहारमा फुल नहुने हो भने त्यो दसैँ तिहार कस्तो हुन्थ्यो होला? पक्कै पनि नुन नहालेको तरकारी जस्तो हुन्थ्यो होला नि है। हो, त्यसैले फुलको आफ्नै किसिमको महत्त्व छ। कुनै चाडपर्वमा मात्र नभएर जन्मदेखि मृत्यु पर्यन्त फुलको आफ्नै किसिमको महत्त्व छ। हुन त दर्शकबिन, नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने सदियौँदेखि फुलको महत्त्व रहँदै आएको छ। राणाकालीन प्रथम प्रधानमन्त्री जङ्गबहादुर राणाले सन् 1855मा पहिलो पटक मखमली फुल बेलायतलाई उपहारको रूपमा दिएका थिए। त्यति बेलादेखि चीन, बेलायत लगायतका अन्तर्राष्ट्रिय जगतका अन्य देशहरूमा फुल नेपालबाट निर्यात गरिन्थ्यो र पछिल्लो समय भने विडम्बना नै भन्नुपर्छ, अन्य देशहरूबाट करोडौँका फुलहरू नेपालमा आयात गरिनुपर्ने एउटा विडम्बना हामी तपाईँ सामु खडा भएको छ। यतिखेर भने धनगढी उपमहानगरपालिकाले अब स्वदेशमै उत्पादन गरेका फुलहरूलाई राम्रो बजार व्यवस्थापन गर्नुपर्छ अथवा माग अनुसारको आपूर्ति गर्नका लागि माग अनुसारको उत्पादन, खपत अनुसारको उत्पादन नेपालमा नै गरिनुपर्छ भनेर यतिखेर भने पुष्प खेती सञ्चालनका लागि 2 दर्जनभन्दा बढी कृषकहरूलाई उत्प्रेरणा जगाएको छ। विभिन्न किसिमका तालिमहरू प्रदान गरिँदै आएको छ र यति मात्र नभएर धनगढी उपमहानगरपालिकाले पुष्प खेती सञ्चालन गरिरहेका ती कृषकहरूलाई बजार व्यवस्थापनको सम्पूर्ण जिम्मा लिएको छ। दर्शकबिन, यस अर्थमा हामी धनगढी उपमहानगरपालिकाको यो सिङ्गो टिमलाई हृदयबाट नै विशेष धन्यवाद ज्ञापन गर्नु नै पर्ने हुन्छ। राम्रोलाई राम्रो भन्न सिक्न हामीले लोभ पनि गर्नु हुँदैन। दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ यो पछाडिपट्टि हेर्नुहोस् त, कति राम्रा राम्रा फुलहरू ढकमक्क यतिखेर फुलिरहेका छन्। कतिपय सयपत्री फुलहरू फुलिसकेका छन् भने कतिपय फुल फुल्ने क्रममा छन्। यो तपाईँहरूले देख्न सक्नुहुन्छ धनगढी उपमहानगरपालिकाले लगाइएको फुल हो। हुन त फुल भन्ने बित्तिकै हामी तपाईँ कसको मन पलाउन्न होला र हामी तपाईँ कसको आँखा लोभिन्न होला र हामी तपाईँ कसको मन हुरुक्क हुन्न होला र? यसरी कृषकहरूलाई उत्प्रेरणा जगाउनको लागि र उनीहरूलाई एक किसिमको चेतना अभिवृद्धि गर्नको लागि भए पनि धनगढी उपमहानगरपालिकाले यसरी आफैले फुल लगाएर एउटा नमुनाको रूपमा प्रस्तुत गरेको छ। यो प्रशंसनीय कार्यका लागि फेरि पनि धनगढी उपमहानगरपालिकालाई धन्यवाद ज्ञापन गर्दछौँ। दर्शकबिन आउनुहोस्, पुष्प खेती गरिरहेका ती कृषकहरूको के छ त धारणा, पुष्प खेती गर्दै गर्दा कस्ता कस्ता खालका चुनौतीहरू सामना गर्नुपर्छ र उनीहरूले पुष्प खेती गरेर नै जीवनयापन गर्न कतिको सहज र असहज छ, यस विषयमा हामी उहाँहरूसँग कुराकानी गरौँ। उहाँहरू के भन्नुहुन्छ? सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, ठिक छ।
के गरिराख्नु भएको छ पुष्प खेती तपाईँ नि है?
म पुष्प प्रेमराज अवस्थी हो मेरो, वार्ड नम्बर 11, धनुपा 11मै हो।
यहाँको शुभ नाम? कति भयो तपाईँ पुष्प खेती गरिराख्नु भएको?
पुष्प खेती हामीले यो नगरपालिकाबाट तालिम पाएपछि नै गर्न सुरु गरेका हो। पहिले चाहिँ म खासमा कृषि पेसामै हो, मेरो सेक्टर नै कृषि नै हो सरी। म कृषि जेटिए पनि पढेको मान्छे हो। अनि विभिन्न ठाउँमा चाहिँ गएर संस्थाहरूमा चाहिँ जागिर खाँदा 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 15-20 वर्ष मैले जागिर खाएँ। पछि चाहिँ अहिले मैले लिजमा जमिन लगभग 48 कट्टा चाहिँ लिजमा जमिन लिएर चाहिँ कृषि खेती गरिरहेको छौँ। तरकारी भयो, विभिन्न बेमौसमी तरकारीहरू चाहिँ गरिरहेको छौँ अहिले।
जस्तो कि अहिले तपाईँले जमिन लिजमा लिएर विभिन्न खालका तरकारीहरू लगाउनुहुन्छ र उत्पादन पनि गर्नुहुन्छ, त्यो बजार व्यवस्थापनमा कतिको सहजता असहजता छ?
बजार व्यवस्थापन भन्ने हो भने एकदम नाजुक नै छ। हेर्नुहोस्, नेपालको उसमा चाहिँ धेरै नाजुक छ। किनभने म विभिन्न लगभग 65-66 जिल्लामा गएँ होइन यो कृषिकै उसमा, तर सबै ठाउँमा चाहिँ अलि विडम्बना नै छ। किनभने सरकारले अनुदानको भन्छ, यता भन्छ, उता भन्छ, तर वास्तविक जो किसान हो त्यसले पाउँदैन हेर्नुहोस् है। अनि त्यसपछि बजार मूल्य त एकदम न्यून नै छ भनौँ होइन, किनभने त्यो के हो कि सरकारले चाहिँ नहेरेको हो खासमा। अब किसानको नाममा चाहिँ अन्यले चाहिँ बर्मलुट गरिरहेछ, तर वास्तविक जो किसान हो उसले चाहिँ पाइरहेको छैन कि। हामी त फेरि के छ भने हाम्रो माग त के छ भने जो हामी पेसागत रूपमै कृषि गरिरहेछौँ भने सरकारले कमसेकम हामीलाई चाहिँ एउटा अनुदान भनेपछि इक्विपमेन्ट दियोस् के होइन, हामीलाई पैसा चाहियो होइन नि त, इक्विपमेन्ट जस्तो बिउहरू, हाइब्रिड खालको बिउहरू भयो, अनि पावर टेलरहरू भयो, विभिन्न औजारहरू आएको छ अहिले होइन। अलिकता प्रविधि मैत्री चाहिँ बनाउन सकोस् भन्ने हो हाम्रो चाहना, र त्यस्तो चाहिँ छैन अहिलेसम्म सरकारले, केन्द्रको पनि छैन, प्रदेशको पनि छैन। प्रदेशमा पनि हामीले चाहिँ एउटा उसमा गरेका थियौँ, त्यहाँ पनि त्यस्तै छ, स्थानीयमा त्यस्तै छ। जनस्थानीयमा त हाम्रो वार्ड नम्बर 11 त यो के अरे गैर कृषि भनेर त लाथालुङ्गै बनाइदिएको छ हेर्नुहोस्। किनभने वर्षको हामी फर्म छ मेरो, वर्षको 3000 चाहिँ म स्थानीय उसमै कर तिरिरहेको छु होइन। होइन, फेरि के भन्नुहुन्छ भने उहाँहरूले, होइन तपाईँ त गैर कृषिमा हो होइन, आबद्ध हुनुहुन्छ, तर तपाईँलाई चाहिँ मिल्दैन अनुदानको कार्यक्रम भन्ने, उता कर पनि लिने, फेरि उता त्यस्तो पनि भन्ने, यो दोहोरो नीति छ के होइन। त्यसले चाहिँ हामी के भन्छौँ भने कमसेकम गैर कृषि भए तापनि त्यो कृषिमा त हामीले उपयोग गरिरहेको छौँ नि त होइन। त्यो गरिरहेको छ, गरिरहेको छैन भने त्यस्तो फर्महरू अथवा त्यस्तो व्यक्तिहरू अथवा त्यस्तो किसानहरूलाई चाहिँ उहाँहरूले कमसेकम चाहिँ अलिकता अनुदानको कार्यक्रम ल्याउँदा चाहिँ राम्रो हुन्छ भन्ने छ।
जस्तो कि तपाईँले भन्नुभयो आफैमा पनि तपाईँ जिटिए पढाए मान्छे, आफैमा सचेत वर्ग पनि हुनुहुन्छ, यो कृषि सम्बन्धी लामो समयदेखि काम पनि गरिराख्नु भएको छ र पुष्प खेतीको हकमा कुरा गर्ने हो भने भर्खरै मात्रै मैले सुरुवात गरेँ भन्नुभयो, यसको महत्त्व नबुझेर हो कि तपाईँले या के कारणले गर्दा पहिल्यैदेखि सुरु नगर्नु भएको हो?
यो मैले पढ्न चाहिँ पढेको थिएँ हेर्नु, यो के भने अलिक जोखिम हुन्छ कि या नयाँ पनि भयो नि त, नयाँ उसले चाहिँ अलिक जोखिम हुन्छ कि भन्ने डर थियो। तर हामीलाई जो यो नगरपालिकाले जो तालिम दियो नि, फर्स्ट तालिम, यसले चाहिँ अलि हौसला पनि ए राम्रो हुँदो रहेछ यो होइन। फेरि मैले त्यति अहिले लगाएको थिएन, किनभने बिहानहरू आफैले उत्पादन गरेर यो तिन तरिकाबाट मैले आफैले लगाएको थिएँ कि सानो सानो उसमा लगाएको थिएँ। किनभने पहिलो कुरोमा त प्र्याक्टिकल्ली रूपमा गरेपछि अनि बृहत रूपमा आगामी चाहिँ म आउँदो सालमा चाहिँ मेरो लक्ष्य भनेको 15 देखि 1 बिघासम्म चाहिँ बढाउने भन्ने मेरो लक्ष्य छ अहिले होइन। जुनमा म तरकारी खेल्छु 10-15 कट्टामा जो तरकारी छ नि मेरो, त्यसलाई चाहिँ उ गरेर म यो पुष्प खेती नै गर्ने होइन। अनि बाँकी टाइम जो रहन्छ त्यसमा चाहिँ मुङ खेती गर्ने मैले त्यो प्लान बनाएको छु अहिले चाहिँ। अब चाहिँ मेरो प्लानिङ चाहिँ त्यो हुन्छ।
जस्तो तपाईँ त यो क्षेत्रमा 10-12 वर्ष भन्नु न दशकौँदेखि लागिराख्नु भएको छ र हिजोका किसान र अहिलेका किसानहरूमा के फरक पाउनुहुन्छ?
हिजोको पनि प्रविधि मैत्री त थियो होइन, हिजो पनि थियो प्रविधि मैत्री, अहिले चाहिँ अलिक बढी नै भइसकेको छ हेर्नुहोस् है। अहिलेको किसानहरूले के छ भने कुन बजारलाई चट्ट बजारलाई हेर्छ उसले किसानले होइन, बजारले भन्छ त्यो अनुसारले चाहिँ कृषि पेसा चाहिँ अँगालेको छ। अब पहिलेको के हुन्थ्यो भने धान त्यसैमा, गहुँ त्यसैमा, होइन त्यो खाद्यान्न बालीहरूमै बढी चाहिँ उ गरेको थियो। अहिले त्यस्तो छैन। अहिले नयाँ जो युवाहरू, अधिकांश युवाहरूले चाहिँ कृषि पेसा अँगालेको छ। उहाँहरूले के छ भने एउटा नयाँ तरिकाबाट गरिराख्नु भएको छ। किन विभिन्न विदेशबाट आएको किसानहरू पनि छन् नि त हामीसँग, उहाँहरूले एउटा नयाँ तरिकाहरू देखाउने, नयाँ तरिकाबाट गर्दै आएको, कम उसमा पनि अलि मुनाफा चाहिँ बढी लिएको अवस्था छ। त्यसले चाहिँ कृषि अब चाहिँ आगामी दिनमा चाहिँ कृषि चाहिँ लगभग मैले सोचेको छ 5-6 वर्षभित्रै चाहिँ कृषि चाहिँ सबभन्दा राम्रो व्यवसायमा चाहिँ आउँछ जस्तो लागेको छ कि मलाई चाहिँ आफ्नो अनुभवले मैले उ गर्दाखेरि। किन पुरानो उखान पनि छ नि त, के भन्छ त्यो कृषिमा जागिरभन्दा त कृषि नै राम्रो हो भन्ने जो पुरानो थियो नि, त्यो लगभग फर्किसकेको छ भन्दा नि हुन्छ। अब किनभने अब किसानको र कृषि पेसाको चाहिँ माग अत्याधिक छ। त्यसमा झनै यो पुष्प खेतीको तपाईँको के छ भने पहिले के हुन्थ्यो कि पुष्प खेती एउटा भगवान्लाई चढाउनलाई 2 फुल अथवा 4वटा फुल त्यस्तो मात्र थियो नि। अहिले के हुन्छ भने प्रत्येक जस्तो कुनै मान्छेको मृत्यु भयो, स्वर्गवास भयो भने त्यहाँ प्रत्येक माला लग्ने सिस्टम अहिले त्यस्तो आइसकेको छ नि। त्यतिकै मर्दाखेरि त्यस्तै छ, अनि बिहेमा छ, अनि अन्नप्राशनहरू भयो, न्वारन भयो, अनि यो के अरे व्रतबन्धहरूमा हरेक चिजमा अहिले चाहिँ त्यस्तो सिस्टम आइसकेको छ। यहीँ पनि आइसकेको छ। विभिन्न पार्टी प्लेसहरूमा कसैलाई गिफ्ट दिनु छ भने होइन बोकीहरू लग्ने, अनि विभिन्न किसिमको फुलहरू लग्ने यो परिपाटी बसिसकेको छ। हाम्रो ट्रेन्ड भइसकेको छ, यहाँ कैलालीमा पनि भइसकेको छ। त्यसले अब चाहिँ हाम्रो भविष्य एकदम राम्रो छ कि फुल खेतीको सबभन्दा राम्रो छ जस्तो लाग्छ मलाई अहिले।
समय दिनुभयो यसको लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हाम्रो माझमा हुनुहुन्छ एकजना पुष्प व्यवसाय गरिरहेका युवा, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते, भरत उप्रेती।
ए कति भयो सर तपाईँलाई पुष्प खेती गरिरहेको?
म गर्न त गए साल पनि गरेको थिएँ। गए साल चाहिँ एक कट्टा मात्रै गरेको थिएँ। यसपाला पनि अब ट्रेनिङ पश्चात चाहिँ मैले थप्न चाहिरहेको थिएँ, तर अब बजेट अभावले यताउति पूर्वाधारको अभावले गर्दा चाहिँ कमैमा गरेको छु। यसपाला पनि 2 कट्टा जतिमा गरेको छु।
ए जस्तो कि तपाईँले पोहोर साल पनि गरे तर एक कट्टामा मात्रै गरे भन्नुभयो, त्यो एक कट्टामा पुष्प खेती गरेर अपेक्षा अनुसारको तपाईँले कति फाइदा पाउनुभयो?
हजुर, अपेक्षा गरे अनुसारको फाइदा चाहिँ भएन। अब कसो भने गए साल मलाई त्यति आइडिया भएन, कुन समयमा लगाउने के गर्ने भन्ने कुरा थिएन। अनि ट्याक्क लगाउँदाखेरि फुल चाहिँ अलि ढिलो फुल्यो कि, अनि तिहार चाहिँ चाँडो भइहाल्यो। पछि चाहिँ कहाँ बेच्ने के बेच्ने भन्ने चाहिँ हामीलाई कुनै ज्ञान भएन, त्यो हिसाबले अलि घाटा चाहिँ खाइएको थियो।
ए ठिक ठिक। जस्तो योपालि फेरि अलि बढाउन खोजेँ भन्नुभयो नि तपाईँले, अनि पोहोर साल त घाटा भयो, योपालि के अपेक्षा गरेर बढाउन खोज्नु भएको हो?
हजुर हजुर। अब योपालि किन बढाइयो भनेपछि नगरपालिका जब ट्रेनिङ दिइसकेपछि हामीलाई अलि आत्मविश्वास बढ्यो होइन, केही चाहिँ भोलि बजार पाइन्छ कि। अनि नगरपालिकाले स्वयं गोपाल हमान सरले नै हामीलाई योमा अग्रसर गर्न थालेपछि हामीले किन पछि हट्ने भन्ने कुरामा त्यसैले मैले यसलाई निरन्तरता दिइरहेको छु र आगामी सालमा चाहिँ बढाउँछु, यसलाई झनै बढाउँछु भन्ने चाहिँ विश्वास जागेको छ।
ए कतिको सहजता असहजता छ यो पुष्प खेती गर्दै गर्दा अन्य व्यवसायको तुलनामा?
गाह्रो चाहिँ छ, किनभने आफै खटिनुपर्छ बारीमा, अरू पेसा जस्तो चाहिँ छैन, कृषि नै पेसा हो र घाम पानी भन्न मिल्दैन, काम चाहिँ गर्नुपर्छ। गाह्रो चाहिँ कठिनाइ चाहिँ कठिनाइ छ।
जस्तो यसको लगाउने बिउहरू भयो होइन, यसमा हाल्ने मलखादहरू पनि हाल्नुपर्छ होला, त्यो कहाँबाट ल्याउनुपर्छ?
यो चाहिँ अब बिउ चाहिँ हामीले काठमाडौँबाट मगाएको थियौँ। मेरो दाइ चाहिँ अब कृषि सम्बन्धी भएको कारणले गर्दा मलाई चाहिँ त्यति गाह्रो भएन, उसले नै पठाइदिएको हो। अनि अरू चाहिँ अब केही सामान्य मल खाद चाहिँ हामीले यहीँ एग्रोभेटबाट लिएर हालिरहेका छौँ।
तपाईँहरू कसरी बेच्नुहुन्छ त्यसलाई? केजीको हिसाबले बेच्नुहुन्छ कि मालाको हिसाबले कसरी बेच्नुहुन्छ?
केजी पनि बेचिन्छ, माला पनि बनाएर बेचिन्छ।
ए के के फुल लगाउनु भएको छ तपाईँले?
मैले चाहिँ सयपत्री नै हो यसपाला, सयपत्री अलिअलि मखमली लगाएको छु, प्रायः चाहिँ सयपत्री हो।
सयपत्री नै जम्मै लगाउनु भएको छ।
अब मैले कटिङ फ्लावरहरू केही सोपिस प्लान्टहरू पनि राखेको छु आफ्नो उसमा, अब त्यसलाई चाहिँ बढाउने उद्देश्यले काम गरिरहेको छु।
ए जस्तो एक केजीको कतिसम्म पर्छ सयपत्रीको कुरा गर्ने हो भने?
400 चाहिँ लिन्छ, 400 हेरी हेरी।
एक केजीको।
अब डाइरेक्ट कस्टमरसँग डिल गरियो भने 400सम्म बेचिन्छ। अब होलसेल विक्रेता कहाँ गयो भने चाहिँ 300, 280 यस्तो हाराहारीमा पाइनेछ।
ढकमक्क फुलहरू फुलिसके बारीमा?
फुलिया चाहिँ छैन, कोपिला लागेको छ, त्यही भएर यसपालि हामीले अलिक ढिलो काम गरे हुनाले कोपिलासम्म आउँदैछ अब बिस्तारै। अब तिहारसम्म फुल्ने आशा चाहिँ छ,
ए त्यसो भए तिहारसम्म तपाईँ बेच्नुहुन्छ?
तिहारमा बेचिन्छ।
ए 400 रुपियाँ केजीको दरले।
हेरौँ अब यसपाला कति मूल्य राखिन्छ होइन, त्यो हिसाबले नै हामी जानेछौँ।
ए
400 नै नभनौँ, अब सस्तो नै हुनसक्छ, महँगो नै हुनसक्छ। अब सबै साथीभाइसँग सल्लाह राखेर कतिमा बेच्ने भन्ने कुरामा अनि त्यसपछि अगाडि बढिन्छ।
जस्तो कि तपाईँले अहिले कति गरिराख्नु भएको छ, कति कट्टामा गरिराख्नु भएको छ?
अहिले भने त 2 कट्टामा चाहिँ मैले सुरु गरेको छु।
ए 2 कट्टामा।
हजुर, गए साल 1 कट्टा, योपालि 2 कट्टामा थपिएको छ। अब आगामी चाहिँ
जस्तो कि फुलका जातहरू पनि हुन्छन्, सयपत्री, मखमली लगायत धेरै जातहरू हुन्छन् होइन, कुन फुल चाहिँ यो आम मानिसको रोजाइमा पर्दो रहेछ, बढी बिक्री हुने कुन जात रहेछ?
अब हाम्रो पश्चिममा सधैँ चलेको भनेको त्यही हो, भाइटिकामा भनेको सयपत्री नै हो, प्रायः हजारी पनि भनिन्छ यतातिर। अनि अब मखमली नै रुचाउँछन् कसैले, मखमली पनि खोज्छन्। प्रायः चाहिँ जाने भनेको तिहारमा हाम्रो त्यही सयपत्री हजारी नै हो।
ए अनि जस्तो कि फुल लाउनका लागि मात्र नभएर फुल त कतिपय फुलहरू औषधिको रूपमा पनि प्रयोग हुने गर्छन्, यहाँले औषधिको रूपमा बेच्नु भएको छ कि छैन?
हजुर, हो, औषधिको रूपमा चाहिँ अहिलेसम्म बेचिएको छैन। अब केही कुरा एलोभेरा भयो होइन, यताउति यस्तो किसिमका छन् मसँग नभएका होइनन्, तर अब त्यो हिसाबमा व्यावसायिक रूपमा चाहिँ हामी गएको छैन अहिले त्यसो।
ए जस्तो कि तपाईँको मखमली फुलको त त्यो त आफैमा आयुर्वेद पनि हो होइन, सायद त्यसको महत्त्व नबुझेर पनि होला कि जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
हो, नबुझेर नै हो, हामीलाई नै पूर्ण ज्ञान छैन त्यसको है। हामीले अब व्यवसाय भर्खर भर्खर सिकिरहेछौँ भनौँ न यस अर्थमा। दुईवटा ट्रेनिङ सेसन भयो हाम्रो, अब पहिलोमा धेरै कुरा सिकियो, दोस्रोमा झनै बढी सिकिएको छ। त्यस हिसाबले अब सिक्दै गइन्छ अझै अगाडि।
अब धनगढी उपमहानगरपालिकालाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त उहाँलाई अब धन्यवाद दिन चाहन्छु होइन, ट्रेनिङको लागि, र एउटा हामीलाई सपोर्ट गर्नुभएको छ यो हिसाबमा ट्रेनिङ दिनुभएको छ। अब भोलिको दिन बजारको पनि कुरा राख्नुभएको छ होइन। भनेपछि अब आगामी दिनमा चाहिँ हामीलाई केही अरू सहजताको लागि जसो मल्चिङ होइन, अनि त्यसको समस्या हुन्छ अलि सुरुमा सबैसँग लगानी हुँदैन, अलि समस्या त्यो हो। त्योमा पनि अलिअलि बिस्तारै उहाँले यसो विचार गरिदिनु भयो भने गरिराख्नु भएको छ उसरी। अझै केही हामी राख्ने योजनामा छौँ। आज
ए जस्तो तपाईँ आफैमा एउटा होनार युवा हुनुहुन्छ होइन, अब त्यो कारणले तपाईँले अहिले विशुद्ध रूपमा पुष्प खेती मात्रै गरिराख्नु भएको छ कि या अन्य व्यवसायमा पनि आबद्ध हुनुहुन्छ काममा?
होटल व्यवसाय छ मेरो, सानो होटल पनि छ एउटा, अब त्यसैमा काम पनि गरेर आउँछु, साइड बिजनेस त्यो पनि छ।
यो साइडमा
र लकडाउनले अलि मलाई होटलले उ गरे हुनाले लस भएको हुनाले त्यसपछि अब के गरौँ भन्दाखेरिमा कृषिमा अलि हुन्छ कि भन्ने फुल खेती कमै छ यतातिर भनेर फुल कृषिमा लागेको छु अहिले।
जस्तो पुष्प खेती गरेर पूर्ण रूपमा आफ्नो जीवनयापन गर्न कतिको सम्भव छ जस्तो लाग्छ?
अब यसरी नै बढ्दै जाने हो र मान्छेको क्रेज त्यो फुलतिर हुने हो भनेपछि बुकिङ यताउति जो सिकाइरहेछन् हामीलाई चल्ने हो भने चाहिँ त्यसमा चाहिँ राम्रो भविष्य देखेको छु मैले चाहिँ, राम्रो भविष्य छ।
ए हस्, धन्यवाद समय दिनुभयो।
हस् हस्।
हजुर नमस्कार।
यहाँ अहिले ट्रेनिङ लिन आउनुभएको हो, तपाईँको शुभ नाम?
हजुर ट्रेनिङ लिएर। मेरो नाम कृष्णराज ओझा हो।
ए बसाइ।
बसाइ चाहिँ हाम्रो धनगढी उपमहानगरपालिका वडा नम्बर 11 मा छ, बेला।
ए के गर्नुहुन्छ तपाईँ?
हाल त अहिले केही छैन, त्यो अलि घरमा त्यतिकै हो, फ्री छु।
ए स्टडी गर्नुहुन्छ या जब केही बसी बसाइ छ?
नै स्टडी चाहिँ छैन अहिले, केही छैन।
ए जस्तो पुष्प खेती कति गर्नु भएको छ?
पुष्प खेती सानो, अब धेरै ठुलो त छैन, अलि अनुभव लिन चाहिँ सानोतिनो गरेको छु।
ए सानो हुनाले आधा घन्टा।
आधा घन्टा जति होला।
ए जस्तो पुष्प खेती गर्नुपर्छ भनेर त तपाईँमा त्यो धारणा कसरी आयो?
त्यो अलि हाम्रो समाजलाई हेरेर होइन, अलि ठाउँ गाउँठाउँ हेरेर, अब किनकि फुल भनेको त हरेक चिजमा चाहिने चिज हो नि त, हरेक कुराहरूमा, फङ्सनहरूमा, पार्टीहरूमा, बिहा बर्तीमा, मर्दा पर्दा कुनै ठाउँमा पनि चाहिने कुरा भएर अलि यतातिर चाहिँ अब हामी चाहिँ बाहिरको कल्चर हेरेर चाहिँ हामीलाई लाग्छ कि यतातिर पनि चाहिँ यो अलि फस्टाउँछ कि भन्ने हिसाबले चाहिँ गर्न खोजेको।
ए ठिक ठिक ठिक।
हजुर।
जस्तो कि धनगढी उपमहानगरपालिकाले पुष्प खेती गर्नेहरूलाई चाहिँ ट्रेनिङ पनि दिएको छ होइन, त्यो ट्रेनिङले तपाईँमा चाहिँ के परिवर्तन आयो, के भन्न चाहनुहुन्छ उपमहानगरपालिकालाई?
उपमहानगरपालिका धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीहरूले चाहिँ धेरै कुराहरू बुझेका हुन्नौँ, जानेका हुन्नौँ होइन। अब यो ट्रेनिङ मार्फतबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न पाउँछौँ। अब कसरी चाहिँ त्यो फुल खेती गर्ने, कसरी त्यसको के भन्छन् रोप्ने, कसरी काट्ने, कसरी छाँट्ने, हरेक कुराहरू होइन, अनि कसरी त्यसको मार्केटिङ गर्ने, धेरै कुराहरू होइन, हाम्रो अलि बोली वृद्धिहरू अनि हाम्रो गर्ने इच्छा आशा जाग्छ होइन। त्यही भएर चाहिँ धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु।
यो ट्रेनिङ लगेर तपाईँले व्यक्तिगत रूपमा चाहिँ के सिक्नुभयो?
व्यक्तिगत रूपमा चाहिँ त्यही भन्न खोजेँ कि आफूमाथि धेरै परिवर्तन आयो कि आफूले चाहिँ केही गर्नुपर्छ जस्तो लाग्यो। किनकि पहिला त हामी एक प्रकारले जबै गर्थ्यौँ होइन, इन्डियातिर बाहिरतिर गएर जब गर्थ्यौँ। अब यो ट्रेनिङ मार्फत चाहिँ हामीलाई के लाग्यो कि आफ्नै गाउँमा भएर आफ्नै ठाउँमा आफ्नै यस्तो सुविधा पाइसकेपछि त हामीले केही गर्न सकिन्छ होइन, आफ्नै उत्पादन गरेर बिक्री वितरण गरेर पैसा कमाउन सकिन्छ, आय अर्जन गर्न सकिन्छ। त्यही भएर चाहिँ त्यो
ए अब तपाईँको के छ प्लानिङ, त्यतिमै सीमित गर्ने या तपाईँ चाहिँ अझै त्यसको दायरा व्यापक बनाएर अझै फराकिलो ढङ्गले पुष्प खेती अगाडि बढाउनुहुन्छ?
अब चाहिँ व्यापक रूपले चाहिँ हाम्रो अलि व्यवस्थित रूपले चाहिँ गर्ने विचार छ। अब यो साल चाहिँ अलि ट्रेनिङ गरेर अलि विचार चाहिँ गरौँ कस्तो हुँदो रहेछ भन्ने हिसाबले सानोतिनो गरे हो।
ए
अर्को सालदेखि चाहिँ अलि राम्रै व्यापक रूपले चाहिँ गर्ने विचार।
कतिको सहज असहज छ पुष्प खेती?
अब सहज त के कुरा हुन्छ र, सबै के भन्छन् अब सजिलो त केही हुँदैन होइन, गाह्रै हुन्छ। अब आफूले गर्दै गऱ्यो भने चाहिँ अब सजिलै हुन्छ, त्यति अप्ठ्यारो पनि छैन, अब त्यति सजिलो पनि छैन, किनभने हामीले टाइम दिनुपर्ने हुन्छ, हरेक कुरा समय चाहिँ दिनुपर्ने हुन्छ होइन। अनि धेरै कुराहरू जान्नुपर्ने हुन्छ, कुन विषादी छर्ने, कुन नछर्ने, कस्तो तरिकाले काट्ने, कस्तो तरिकाले रोप्ने, हरेक कुराहरू हुन्छ। त्यो चाहिँ अब सिक्नुपर्ने कुरा हो। अब धेरै कुराहरू सिकेर पनि बुझिया हुन्न, त्यो चाहिँ अब गर्दै गर्दा चाहिँ आफूलाई थाहा हुन्छ।
ए ठिक ठिक। कहाँबाट ल्याउनुहुन्छ तपाईँ बिउ?
अहिले त अब बिउ अहिलेसम्म त मैले त्यस्तो खासै खेती चाहिँ गरेको छैन। अब त्यो आफ्नो गाउँठाउँबाट यताउताबाट पत्ता लगाएर चाहिँ सानोतिनो गरेको छु। अब पछि पछि चाहिँ हाम्रो नगरपालिकाले भनेको छ हामी उपलब्ध गराइदिन्छौँ, नभए काठमाडौँतिरबाट पनि आउनु ल्याउनुहुन्छ।
ए कत्रो भयो अहिले फुलहरू फुलिसके?
हजुर फुलिसक्यो ढकमक्क पुरै फुलेर।
ए बिक्री पनि गरिसक्नुभयो होला है?
नै बिक्री चाहिँ गरेको छैन अहिले, अब बिस्तारै दसैँ तिहारको।
ए बेच्ने बिक्री गर्ने अब सोच बनाइराख्नु भएको छ।
हजुर
यदि बेच्नु पऱ्यो भने कतिमा बेच्नुहुन्छ यहाँ केजीको हिसाबले?
अब त्यो त रेट हजुर केजीको हिसाबले पनि अनि माला बनाएर पनि होइन, अब जस्तो तरिकाले यहाँ सहज हुन्छ, जस्तो माग आउँछ, जस्तो डिमान्ड आउँछ होइन।
ए
कसैले चाहिँ खुद्रा फुल माग्छन् होइन, कसैले मालै पनि माग्छन्, त्यो हिसाबले चाहिँ गर्ने।
ए जस्तो तपाईँ जस्तो कोही पुष्प खेती गर्न चाहने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु कि अब आफ्नो इच्छा छ भने मात्रै गर्नु हो, अरूको कुरा सुनेर अरूको लहलैमा लागेर चाहिँ ल उसले गर्यो मैले पनि गर्नुपर्छ भन्ने चाहिँ त्यसमा छैन। किनकि फुलखेती अब सबैले फुलखेती गर्यो भने त कसले किन्ने कसले बेच्ने भन्ने हुन्छ होइन। अब अलग अलग छ, अब यही एउटै हो फुलखेती मात्र होइन, फुलको व्यापार गर्न पनि सकियो, कुनै डिजाइनिङतिर पनि जान सकियो, सजावटतिर होइन।
अलग अलग छ। यदि गर्ने इच्छा छ भने, हजुरको मनैदेखि इच्छा छ भने मात्रै त्यो चिजलाई गर्नु होला होइन, अब अरूको लहलैमा लागेर चाहिँ नगर्नु होला।
त्यो पनि हो। र प्रत्येक वर्ष करोडौँको फुलहरू हामी विदेशबाट यहाँ चाहिँ आयात गर्छौँ भनेको यहाँको मागलाई यहाँको उत्पादनले धानेको छैन। यहाँको मागलाई धान्नको लागि अझ धेरै उत्पादन, धेरै युवाहरू पुष्प खेतीमा जोडिन जरुरी छ होइन?
हजुर,
त्यस कारणले गर्दा अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ नगरपालिकालाई?
नगरपालिकालाई चाहिँ यही भन्न चाहन्छु कि हाम्रो जो यो बाहिरतिरबाट, जो विदेशबाट अन्य ठाउँबाट फुलहरू आइरहेको हुन्छन् होइन, त्यसको रोकथाम त अब अहिले त गर्न सकिँदैन, किनकि कसैले फुल खेती गरेछ कसैले गरेको छैन होइन। अब त्यति हामीले उत्पादन बढी त दिन सक्दैनौँ, किनकि भर्खर सुरुवात हो यो धनगढीमा होइन, पहिलोचोटि आएको हो यो योजना पनि होइन। अब धेरै कम थुप्रै मान्छेले गरेछ, अब त्यो सबैलाई चाहिँ व्यापक रूपमा पुर्याउन सकिँदैन नि त, त्यही भएर एक्कासी हामीले रोक्नै चाहिँ सकिँदैन। जे भए नि अलि भोलिको दिनमा यदि त्यो व्यापारहरू बढ्दै गयो, हाम्रो यो के भन्छन् त्यसलाई उत्पादन बढ्दै गयो भने चाहिँ हामीले बाहिरको फुललाई चाहिँ रोक्नु पर्ने हुन्छ, किनकि हाम्रो।
हस्, धेरै धेरै धन्यवाद छ समयको लागि। दर्शकबिन, यतिखेर भने हाम्रो माझमा पुष्प व्यवसाय गरिरहेकी एकजना दिदी हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ, उहाँ के भन्नुहुन्छ। दिदी नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम गीता देवी विष्ट।
ए हजुर, कहाँ बस्नुहुन्छ?
म धनगढी उपमहानगरपालिका 13 राजपुरमा बस्छु।
ए ए के गरिराख्नु भएको छ घरमा अहिले?
म अहिले त्यही हो, अब सानोतिनो मेरो पसल पनि छ, व्यापार खुद्रा पसल।
ए ए
अनि त्यसको साथसाथै म अहिले पुष्प खेती पनि गरिराखेको छु।
ए फुल खेती गरिराख्नु भएको छ है?
फुल खेती, सयपत्री लगाएको छु।
ए कति कति लगाउनु भएको छ?
अहिले लगभग मेरो सुरुवातै हो। अहिले गर्न लागेको त मैले 2-3 वर्ष भइहाल्यो।
ए
त्यति ज्ञान यता नभए हुनाले खासै सक्सेस हुन सकेन।
ए
अहिले धनगढी उपमहानगरपालिकाले हामीहरूलाई तालिम दिएको छ।
ए
त्यही तालिमबाट अलिअलि अलिकति ज्ञान प्राप्त, धेरै कुराहरू थाहा भए हुनाले अहिले मैले 3 कट्टा जतिमा लगाएको छु।
ए 3 कट्टा चाहिँ। जस्तो कि तपाईँले त्यो बिउ कहाँबाट ल्याउनु भयो, मलखादहरू कहाँबाट ल्याउनुहुन्छ?
हामीलाई नगरपालिकाले दिएको थियो तालिममा बिउ, त्यही बिउ अनि प्लस त्यहाँ यहीँ त्यो के भन्ने यहाँनिर
ए ए
मट्यारी त्यहाँ लगाएको छ नि, हो 1.5 बिघा जमिनमा त्यो विष्टजीले, त्यहीँबाट मैले लगभग 400-600 जति बोटहरू त्यहाँबाट लगेर लगाएको छु।
मट्यारी। ए 600। जस्तो कि तपाईँले अपेक्षा गरे अनुसारको।
अनि त्यो लोकल फुल पनि लगाएको छु मैले त्यसको साथै साथै।
ए त्यो कति कसरी बेच्नुहुन्छ, कतिमा बेच्नुहुन्छ?
अब त्यसको त अहिले मूल्य अब के थाहा छैन, त्यसको घटी बढी हुनसक्छ कि त्यो अब राख्ने चिज के होइन होइन, त्यो अब कुन उसमा जान्छ अहिले बजार त्यो थाहा भए हुँदैन।
ए
जस्तो बजार छ त्यही अनुसार हामीले बेच्ने हो। अब फुल यदि बिक्री हुन लागेन भनेपछि त्यो अब राख्ने कुरा हुँदैन, कम गरेर पनि बेच्नुपर्ने हुन्छ कि।
ए
त्यसको मूल्य चाहिँ अहिले तोकिया केही छैन।
ए
त्यस्तो 100 रुपियाँ जतिमा हामीले बेचेका थियौँ।
कति वर्ष भयो भन्नु? ए केजीको?
नै माला, हजुर, एउटा माला 100 रुपियाँको हिसाबले बेचेका थियौँ पहिला।
ए एउटा मालाको है? जस्तो कि तपाईँले कति वर्ष भयो त्यो खेती गर्न थालेको?
मैले अहिले 3 वर्ष भइहाल्यो।
ए पोहोर साल कतिमा बेच्नु भएको थियो?
म बिसिजनवाला लगाउँछु, बेमौसमीवाला, त्यो माघमा बेर्ना छोडेर वैशाख जेठमा फुलाउँथेँ कि, त्यो बेला अलि महँगो जान्थ्यो, 700-800 रुपियाँ केजीको दरले पनि बेचेँ मैले।
ए अँ ए ए ए जस्तो आफूले चाहेअनुसारको मनङ्गे आम्दानी भइरहेको छ है?
हुन्छ, तर त्यो ज्ञान नभए हुनाले कहिले बढी औषधि हालिदिने, कहिले त्यो अब त्यो तापक्रमले पनि होइन किराहरू धेरै लाग्ने, त्यस्तो हुने, कुन औषधि हाल्ने हो भन्ने पनि त्यो थाहा नहुने, त्यसैले गर्दाखेरि अलिकति म सक्सेस नहुने भयो कि त्यहाँबाट।
ए ए ए ए जस्तो कि अब हिजो त तपाईँ नजानी नजानी भए पनि खेती गर्नुहुन्थ्यो, अब त धनगढी उपमहानगरपालिकाले ट्रेनिङ दियो, तपाईँहरूलाई तालिम दियो, अब त केही कुरा थाहा पाउनुभयो होला नि?
हजुर, अब त धेरै कुराहरू थाहा पाइसकेको छु। अहिले त्यस्तो भएको छैन।
ए
अहिले किराहरू लागे पनि विषादीहरू छर्किहाल्ने, टाइममा पानी मल यताउति दिएर अहिलेसम्म बचाएकै छौँ।
ए ठिक ठिक। जस पहिलेको तुलनामा अब बढाउनु पर्छ जस्तो लाग्छ कि के लाग्छ?
अब बढाउनु पर्ने जस्तो लाग्छ।
ए ठिक ठिक। अन्तिममा के भन्न चाहनुहुन्छ धनगढी उपमहानगरपालिकालाई?
धनगढी उपमहानगरपालिकालाई धन्यवाद दिन चाहन्छु। यस्तै सिप ज्ञानहरू हामीहरूले त्यहाँबाट पाउनुपर्छ। त्यसको साथसाथै हामीहरूलाई के सहुलियत उसमा त्यसको त्यो कृषि सम्बन्धी औजारहरू उपकरणहरू हामीलाई दियो भने अझै हामीहरूलाई के हौसलाहरू दिन सकेपछि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
ए हस्, धन्यवाद। दर्शकबिन, हाम्रो माझमा हुनुहुन्छ कृषि विज्ञान संकायमा अध्ययनरत एकजना छात्रा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार, तपाईँको नाम?
नमस्ते, मेरो नाम कञ्चन जोरा।
ए कहाँ पढ्नुहुन्छ?
म शारदा माध्यमिक विद्यालय बैया बेहडीमा।
ए कतिमा पढ्नुहुन्छ अहिले?
अहिले मेरो आइएससिजी थर्ड इयरको पढाइ सकेर अब ओजेटी गर्दै बसेको छु। अहिले
ए कति भयो तपाईँ ओजेटिभ गर्न थालेको?
ओजेटी गर्न थालेको अहिले ठ्याक्कै एक महिना भयो। अब 1-2 महिना जति अझै बाँकी छ, 3 महिनाको ओजेटी हुन्छ हाम्रो।
ए जस्तो ओजेटीमा तपाईँ के के गर्नुपर्छ?
ओजेटीमा हामीले अहिले चाहिँ हामी नगरपालिकामा आएको, नगरपालिकाले हामीलाई त्यो पुष्प प्रदर्शनी प्लट नयाँ खोलेको छ यसपालिदेखि नै, अनि त्यहाँ हामीलाई खटाएको छ। त्यहाँ हामीले टप ड्रेसिङ गर्ने, विडिङ गर्ने, होइङ गर्ने सबै कामहरू गर्छौँ कि फुलसँग सम्बन्धित रोग किराहरू कस्तो छ के छ सबै, कुन फुल कहिले फुल्छ हामीले सबै निरीक्षण गर्छौँ, पानीहरू हाल्छौँ, नयाँ फुलहरू पनि रोप्यौँ, पिन्चिङ गर्ने, पिन्चिङबाट त्यो कटिङबाट बिरुवा कसरी कस्तो फुल्छ त्यो सबै गर्छौँ हामीहरू।
जस्तो कि तपाईँ आफैमा पनि अध्ययन गरिराख्नु भएको छ कृषि होइन, त्यसो फुल भनेको त फुलको महत्त्व केवल माला लाउनका लागि मात्र नभएर त्यो त आयुर्वेदका रूपमा औषधिका रूपमा पनि युज हुन्छ नि त।
हजुर,
त्यसैले अहिलेसम्मको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने फुलको बिक्री चाहिँ केवल लगाउनका लागि मात्र नभएर आयुर्वेदका रूपमा औषधिका रूपमा प्रयोग भएको पाइन्छ कि पाइँदैन?
पाइन्छ। फुलका औषधिका रूपमा पनि फुललाई युज हुन्छ, सुगन्धित तेलहरू निकालिन्छ फुलबाट। धेरै फुल मालाको लागि मात्र नभएर हामीले विभिन्न सजावटका सामग्रीका रूपमा प्रयोग गर्न सक्छौँ। जस्तै बिहेहरूमा, पार्टी प्यालेसहरूमा हुन्छ नि, कस्तो मजाले डेकोरेसन गरेको हुन्छ, त्यसमा त्यो आर्टिफिसियल फुलभन्दा हामीले कल्टिभेसन गरेको त्यो रियलवाला फुल नै राम्रो देखिन्छ क्या। त्यसमा स्मेल पनि हुन्छ। त्यो कागजको फुल वातावरणलाई पनि हानि गर्छ, देख्दा पनि अब त्यति राम्रो त्यति आकर्षक देखिँदैन। तर अब यो फुलहरूले चाहिँ नेचुरल्ली हामीले ग्रो गरेको फुलहरू चाहिँ अरू राम्रो हुन्छ तुलनात्मक रूपमा। कागजको फुलहरू तिनीहरूभन्दा राम्रो हुन्छ प्लास्टिकको फुलभन्दा। अनि आयुर्वेदको रूपमा पनि युज हुन्छ, पर्फ्युमहरू बनाउन इन्डस्ट्रीहरूमा युज हुन्छ, सबै थोकमा युज हुन्छ नि फुलहरू त उसरी।
ए जस्तो कि तपाईँ एक महिना जति भयो होइन त्यहाँ ओजेटिभ गर्न थालेको, त त्यहाँ चाहिँ कस्ता कस्ता रोगहरू लाग्ने गर्छन् फुलमा?
हजुर हजुर, फुलमा त्यो के भन्छ लार्भाहरूले उ गर्छन्, रेड माइटहरू तिनीहरूले उ गर्छन्, धेरै हुन्छ के के भन्छ स्टिम रट भन्ने डिजिज लाग्छ, फङ्गसहरूले अट्याक गर्छन्, धेरै हुन्छ, ढुसीहरू सङ्क्रमण धेरै हुन्छ क्या। फुललाई धेरै जोगाउनुपर्छ। नर्मली हामीहरूले त्यति फुल लगाउँदैनौँ नि त, नर्मली 2-4 बोट लगाउने, आफ्नो लागि मात्र लगाउने हो। त्यसमा रोग किरा त्यति अट्याक पनि गर्दैन किनकि लोकल जातको हुन्छ। यो हाइब्रिड भएकाले यसलाई जति राम्रो यसले उत्पादन दिन्छ त्यति नै यसलाई बचाउन पनि गाह्रो छ।
ए जस्तो कि विभिन्न खालका डिजिजहरूले अट्याक गर्यो भने यो चाहिँ मेडिसिनहरू पाउन कतिको सहज असहज छ?
यसलाई मेडिसिन चाहिँ भन्दैन, यसलाई पेस्टिसाइड भन्छ।
पेस्टिसाइड।
पेस्टिसाइड फङ्गिसाइडहरू हुन्छ, त्यो गाह्रो छैन। हाम्रो कृषि ज्ञान केन्द्रमा पनि पाउन सकिन्छ, हाम्रो कृषि शाखामै गए पनि मजाले उहाँले उपलब्ध गराउनुहुन्छ। अहिले त झन् हाम्रो यो धनगढी उपमहानगरपालिकाको किसानहरूलाई हाम्रो मेयर साहबले के भन्नुभएको छ भने तपाईँ उत्पादन गर्नुहोस्, केही गरी खपत भएन भने हामीहरू गर्छौँ, हामीहरू गराउँछौँ भन्नुभएको छ क्या। त्यस्तो छ। अहिले निकै धेरै सहयोग गर्नुभएको छ किसानहरूलाई।
दर्शकबिन, पुष्प खेती सञ्चालन गरिरहेका कतिपय कृषकहरूको मनमा एउटा चिसो छ, कतै हामीले उत्पादन गरेका ती फुलहरूले बजार नपाउने हो कि, कतै हाम्रो लगानी बालुवामा पानी हुने त होइन भनेर उनीहरूको मनमा चिसो छ र उनीहरू उपमहानगरपालिकालाई यो कुरा भनिरहेका छन्। र यसको उत्तरमा धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले भन्नुभएको छ, तपाईहरूको उत्पादन गरेका ती फुलहरूको बजार व्यवस्थापनको जिम्मा हामी लिन्छौँ। यदि तपाईहरूको त्यो फुल उत्पादन गरेको फुल यदि बजारमा बिक्री भएन भने हामी धनगढी उपमहानगरपालिकाको गेट झकी झका गर्नेछौँ। यदि खाडलमा हालेरै भए पनि ती फुलहरू यदि बिक्री भएनन् भने हामी तपाईँलाई त्यसको क्षतिपूर्ति दिनेछौँ भनेर यसरी धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले भन्नुभएको छ। र यो सुनेर कृषकहरूमा एक किसिमको उत्प्रेरणा पैदा भएको छ। बाँकी के भन्नुभयो त यो भिडियोबाट प्रष्ट हुन्छ।
उत्पादन गर्नुहोस्, नडराउनुहोस्, फुल हामी किन्छौँ होइन, फुल हामी किन्छौँ, फ्लोरिकल्चरलाई यहाँबाट हामी पठाइदिउँला, भाडा हामी तिर्दिउँला। उहाँहरूले पनि अहिले बेच्दा हामी सक्दैनौँ भनेपछि मैले यहाँहरूलाई याद होला तपाईँले मैले खाल्टो खनेर पुरिदिन्छु भनेको थिएँ र तपाईँहरूलाई पैसा दिन्छु भनेको थिएँ। अब योभन्दा ठुलो ग्यारेन्टी के हुनसक्छ है? र अस्ति मात्रै लोकराजीलाई मैले के भने र हाकिम साहब पनि तपाईँहरू कतिजनाकोमा पुग्नुभयो होला, मलाई सन्चो भएन र म रेस्टमा बसेपछि फुल उत्पादन भयो किसानहरूको, अब तपाईँहरू एकचोटि फिल्डमा जानुहोस् र कसले बेच्न सक्नु भएको छैन ल्याउनुहोस् लिस्ट, किनेर लिएर आउनुहोस् त जम्मै फुलहरू र हाम्रो यहाँ गेट सजाइदिनुहोस्, केही फरक पर्दैन। 15 दिन गेट सजाउँछ नि, नगरपालिकाले के फरक पर्छ? दुनियाँलाई चाहिँ पर्छ भने एउटा किसानलाई प्रमोट गर्न सक्छ, सक्छ। हामी प्रतिबद्ध छौँ।
दर्शकबिन, कार्यक्रम जनअपेक्षा समयअवधिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। यहाँहरूकै सुझाव सल्लाह र प्रतिक्रिया अनुसार हामी अगाडि बढ्ने एउटा महत्त्वपूर्ण अवसर प्रदान हुनेछ भन्दै क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तोता प्रेम बोगटी पनि अर्को बसाइमा भेट्ने बाचाका साथ बिदा हुन्छौँ। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।